प्रधानमन्त्रीज्यूका प्रेस सल्लाहकारज्यू, मन्त्रालयका सचिवज्यू, मन्त्रालयका विभिन्न मन्त्रालयका प्रवक्ताज्यूहरू र पत्रकार साथीहरू, दुईटा मन्त्री परिषदको दुईटा बैठकले गरेका केही निर्णयहरू म यहाँहरूको जानकारीको लागि र यहाँहरू मार्फत सबैको जानकारीको लागि राख्ने अनुमति चाहन्छु। एउटा चाहिँ झुटो विवरण पेश गरी नेपाली नागरिकता लिएका निम्न भारतीय नागरिकका नाममा जारी नेपाली नागरिकता रद्द गर्ने र ती कार्यमा संलग्न व्यक्तिहरूलाई कानुन बमोजिम कारवाही गर्ने निर्णय गरिएको छ। सप्तरी जिल्ला प्रशासन कार्यालयबाट नागरिकता लिने भारतीय नागरिक जीवन कुमार सिंह, धनुषा जिल्ला प्रशासन कार्यालयबाट नागरिकता लिने भारतीय नागरिक द्वय धर्मेन्द्र ठाकुर र अजय कुमार ठाकुर। ग रौतहट जिल्ला प्रशासन कार्यालयबाट नागरिकता लिने भारतीय नागरिक द्वय जमुना राउत भनी चिनिने यमुना सिंह र कृपाली राउत भनी चिनिने कृपाली सिंह, उनीहरूको नागरिकता रद्द गरिने निर्णय गरिएको हो। अर्को, सवारी तथा यातायात व्यवस्था ऐन 2049 खारेज गरी सङ्घीय सवारी तथा यातायात व्यवस्था सम्बन्धी विधेयक 2076 तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिइएको छ। 5 जना प्रमुख सेनानीहरूलाई महासेनानी दर्जामा पदोन्नति गरी पदस्थापन गर्ने निर्णय गरिएको छ। यसमा चाहिँ प्रमुख सेनानी प्रज्वल रायमाझी समेत 5 जना हुनुहुन्छ। त्यसैगरी पाल्पा बस पार्क निर्माणका लागि पाल्पा जिल्लाको तानसेन नगरपालिका 5 मा पर्ने मिलिजुली पालेको रमाइलो सामुदायिक वनको 4.99 हेक्टर राष्ट्रिय वन क्षेत्रको जग्गा प्रयोग गर्न र त्यहाँ रहेका 1291वटा रुख बिरुवा हटाउन स्वीकृति दिइएको छ। मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर 9 स्थित श्री स्वच्छन्द भैरव माध्यमिक विद्यालयको नाममा दर्ता श्रेष्ठता कायम रहेको जम्मा क्षेत्रफल 179 रोपनी 12 आना 2 पैसा जग्गा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय पूर्वाधार निर्माण विकास समितिका नाममा भोगाधिकार प्रदान गर्ने निर्णय गरिएको छ। झिमरुक गाउँपालिका प्युठानको केन्द्र भ्यागुते कायम गर्न र रुरु गाउँपालिका गुल्मीको नाम रुरु क्षेत्र गाउँपालिका तथा केन्द्र घिउबेसी कायम गर्न स्वीकृति प्रदान गरिएको छ। सङ्घको पदमा समायोजन भएका नेपाल वन सेवाका राजपत्राङ्कित प्रथम श्रेणीका प्राविधिक कर्मचारीहरूमध्ये 7 जनालाई प्रदेश सचिव पदमा पदस्थापन गर्ने निर्णय गरिएको छ। बद्रीराज ढुङ्गाना, नवराज काफ्ले, शिवकुमार वाग्ले, विष्णुप्रसाद भण्डारी, धनञ्जय पौडेल, वीरेन्द्र कुमार प्रधान र मेघनाथ काफ्लेलाई पदस्थापन गरिएको छ। यो चाहिँ कता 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 कताको भन्ने चाहिँ को कहाँ भन्ने पनि तपाईहरुलाई चाहिन सक्ला। यो चाहिँ बद्रीराज ढुङ्गाना चाहिँ 1 नम्बर प्रदेश विराटनगर, नवराज काफ्ले 2 नम्बर प्रदेश जनकपुर, शिवकुमार वाग्ले 3 नम्बर प्रदेश हेटौँडा, विष्णुप्रसाद भण्डारी गण्डकी प्रदेश, धनञ्जय पौडेल 5 नम्बर प्रदेश, धीरेन्द्र कुमार प्रधान कर्णाली प्रदेश, मेघनाथ काफ्ले सुदूरपश्चिम प्रदेश। त्यसैगरी फाजिल रहेका विविध सेवा राप तृतीय श्रेणीका 60 जना अधिकृतहरूलाई प्रदेश र स्थानीय तहमा रिक्त पदमा मिल्दो पदमा समायोजन गर्ने निर्णय गरिएको छ। सार्वजनिक लेखा समितिका सभापति माननीय भरत कुमार शाहको नेतृत्वमा 7 सदस्यीय भ्रमण टोलीलाई रियाद, बर्लिन, पेरिस र लन्डन स्थित नेपाली नियोगहरूको स्थलगत अनुगमन गर्न सैद्धान्तिक सहमति दिएको छ। नयाँ थप कार्यक्रम सञ्चालन गर्न निम्न कलेजहरूलाई देहाय बमोजिम गर्ने गरी अस्थायी स्वीकृति दिइएको छ। अलिकति साउन्ड मिलाउनु है। नेपाल इन्जिनियरिङ परिषद नियमावली 2075 को नियम 15 बमोजिम नेपाल सरकारबाट लिनुपर्ने स्वीकृति अध्ययन अध्यापन प्रारम्भ गर्नु पूर्व नै लिई सक्नुपर्ने व्यवस्थाको पूर्ण पालना गर्न गराउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल इन्जिनियरिङ परिषदलाई जानकारी गराउने। अध्ययन अध्यापन कार्य गर्न शिक्षण संस्थाहरूले पूरा गर्नुपर्ने सम्पूर्ण दायित्व र जिम्मेवारी पूरा गर्ने गराउने र सोको अनुगमन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल इन्जिनियरिङ परिषदले गर्ने। युनाइटेड टेक्निकल कलेज भरतपुर चितवनमा बीई कम्प्युटर इन्जिनियरिङमा विद्यार्थी सङ्ख्या 48 जना। Everest Engineering and Management College Buddhanagar Kathmandu BE Information टेक्नोलोजीमा विद्यार्थी सङ्ख्या 96 जना। Gandaki College of Engineering and Science Lamachaur Pokhara BE Computer इन्जिनियरिङमा विद्यार्थी सङ्ख्या 48 जना। Cosmos College of Management and Technology Jutepani Lalitpur Bachelor of आर्किटेक्चरमा विद्यार्थी सङ्ख्या 48। पूर्वाञ्चल विश्वविद्यालय School of Engineering and Technology Biratnagar Morang BE Civil Engineering स्नातकमा विद्यार्थी सङ्ख्या 96। The Himalaya Education Foundation and Research Centre Prali माताको Rich College of Engineering and Management Balkumari Lalitpur BE Civil Engineering स्नातक विषयमा विद्यार्थी सङ्ख्या 48। पोखरा विश्वविद्यालय मदन भण्डारी स्मृति प्रतिष्ठान नेपाल उर्लाबारी मोरङ बीई सिभिल इन्जिनियरिङ स्नातकमा विद्यार्थी सङ्ख्या 48 र कम्प्युटर इन्जिनियरिङमा विद्यार्थी सङ्ख्या 48 जना। अर्को विषय छ हेभी इक्विपमेन्ट डिभिजन नयाँ बानेश्वरको नामको कित्ता नम्बर 42 को पूर्वतर्फ अल इन वान मार्ट, पश्चिमतर्फ यातायात व्यवस्था विभाग, उत्तरतर्फ सडक डिभिजन काठमाडौँ र दक्षिणतर्फ अरनिको राजमार्ग रहेको 13 रोपनी 7 आना 1 पैसा 1 दामको जग्गा मध्ये 1 रोपनी 4 आना जग्गा नेपाल इन्जिनियरिङ परिषदले प्रयोग गर्ने र नेपाल इन्जिनियरिङ परिषदको नाममा रेल विभागको कम्पाउन्डमा रहेको 11 आना जग्गा रेल विभागलाई नै फिर्ता गर्ने निर्णय गरिएको छ। राष्ट्रिय स्तरमा वृक्षारोपण वर्ष कार्यक्रम कार्यान्वयन गर्ने निर्णय गरिएको छ। यो 2018 को जुन 5 देखि एक नागरिक एक फलफुल बिरुवा रोपण अभियान शुभारम्भ गरिएको पनि छ। साथै लुम्बिनी लगायतका क्षेत्रहरूमा पनि, धार्मिक क्षेत्रहरूमा पनि यसलाई प्राथमिकतामा राखिएको छ। काठमाडौँ महानगरपालिका सहआयोजक रहने गरी नेपाल पर्यटन बोर्डको नेतृत्वमा काठमाडौँमा International Indian Film Academy Award IIFA 2019 आयोजना गर्न स्वीकृति दिएको छ। नेपालमा विद्युतीय व्यापारको विकास र उपयोग सम्बन्धी राष्ट्रिय रणनीति 2075 स्वीकृत गरिएको छ। इन्टरगभर्मेन्टल एग्रिमेन्ट अन ड्राइपोर्ट अनुमोदनका लागि सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। यो अनुमोदनको लागि हो, ड्राइपोर्ट अनुमोदनका लागि। राष्ट्रिय जनगणना सञ्चालन तथा व्यवस्थापन आदेश 2076 स्वीकृत गरिएको छ। राष्ट्रिय वन नीति 2076 स्वीकृत गरिएको छ। राष्ट्रिय खाद्य स्वच्छता नीति 2075 स्वीकृत गरिएको छ। क्योटो अभिसन्धिको दोहा संशोधन, दोहा एमेन्डमेन्ट टु क्योटो प्रोटोकलमा स्वीकृति जनाउने निर्णय गरिएको छ। अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पार्लेमो प्रोटोकलमा सम्मिलित हुने निर्णय गरिएको छ। अर्को पशुपति क्षेत्र विकास कोष कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी सातौं संशोधन नियमावली 2076 स्वीकृत गर्ने विषयको प्रस्तावमा यो अर्कै पर्यो। हस्, धन्यवाद। धन्यवाद अध्यक्षका कुराहरू। बाँकी अब यहाँहरूले मुख्य मन्त्री परिषदका दुईटा बैठकका मुख्य निर्णयहरू मैले राखेँ र अरू कुराहरू चाहिँ यहाँहरूले प्रश्न उठाउन सक्नुहुनेछ।
म किशोर दाहाल नेपाल लाइभबाट। हिजो चाहिँ सडकमा हिँड्दा हिँड्दै एकजना कवि समाएर झुक्किएर समाइएछ भनेर छाडियो। त्यस्तै कहिले फोटो खिच्दा खिच्दै पत्रकार समाइन्छ र त्यस्तै कुनै बाहनामा लाएर छोडिन्छ। इन्काउन्टर पनि आफैमा विवाद परिरहेको छ, केही दिन अगाडिको इन्काउन्टर। यो यस्तो यस्तो पटक पटक भइरहेको छ। यो सरकारको टेलर मात्रै हो कि फिल्म नै हो यो?
नमस्कार, म इमेज टेलिभिजनबाट नरेन्द्र मानन्धर। यो संयुक्त राष्ट्रसङ्घको युनेस्कोले उपत्यकामा रहेको विश्व सम्पदा सूचीमा रहेको 7वटा सम्पदालाई चाहिँ खतराको सूचीमा राख्ने प्रस्ताव गर्यो भनेर चाहिँ कुरा बाहिर आएको छ। यस सम्बन्धमा सरकारलाई कुनै आधिकारिक जानकारी आएको छ कि छैन र यसलाई रोक्न सरकारले के पहल गर्नेछ?
नमस्ते, म जगदीश्वर पाण्डे। प्रधानमन्त्रीज्यूले चाहिँ सबै मन्त्रीज्यूहरूको चाहिँ यो पहिला चाहिँ मूल्याङ्कन गर्ने, कम्प्युटराइज गर्ने भन्ने भन्नुभएको थियो र अहिले सरकार पुनर्गठनको पनि कुरा आइरहेछ। त्यो मूल्याङ्कनले चाहिँ के भनिरहेछ र मन्त्रीज्यूको त्यो मूल्याङ्कनमा आफ्नो चाहिँ कति नम्बर छ, त्यसबारेमा प्रश्न गर्नु पाए हुन्थ्यो। Thank you.
नमस्कार, म मधुकर लुइटेल, हिमालय टेलिभिजन। सरकारले क्लिन फिडको विषयलाई अगाडि सारेको छ, केवल व्यवसायीहरूले त्यसको विरोध गरेको छ, त्यसलाई अब कसरी एड्रेस गर्छ? धन्यवाद।
नमस्कार मन्त्रीज्यू, म चन्दा रौनियार, नेहा पब्लिकेसन र अनलाइन। केही मन्त्रालय मन्त्रीहरू एकदम इनएक्टिभ देखिनु भएको छ र उहाँहरूलाई हेरफेर बदल गर्ने के छ सरकारको योजना? यदि छ भने कुन कुन मन्त्रीहरू पर्नुहुनेछ, कृपया गरी भनिदिनु होला।
यसैमा म जोडिदिन्छु है। म दशरथ राई, कान्तिपुर टिभी। धेरै चर्चा परिचर्चा भयो मन्त्री परिषद हेरफेरको, मिडियाहरूले पनि धेरै यसलाई प्राथमिकता दिएर प्रकाशित गरिरहेछ। तर प्रधानमन्त्री भन्दै हुनुहुन्छ यो सबै हावा कुरा हो। तर हिजो मात्रै प्रधानमन्त्री र अर्का अध्यक्ष पुष्पकमल दाहालबिच चाहिँ मन्त्री परिषद हेरफेर गर्ने, छजना मन्त्री परिषदका सदस्यहरू चाहिँ हेरफेर गर्ने कुरा चाहिँ बाहिर आएको छ। यो हावा मात्रै हो कि साँच्चै गृह कार्य भइरहेछ?
नमस्कार, म टिपी भूषाल आर्थिक अभियानबाट। यो मन्त्रीज्यूकै जिल्लातिर यो पोहोर साल पनि त्यो एयरपोर्टको कुरा आएको थियो, बिचमा फेरि बजेटमा पनि त्यतापट्टि पनि बनाउने भन्ने जस्तो कुरा आयो। हरेक पटक चाहिँ नयाँ पर्यटन मन्त्री आउँदाखेरि चाहिँ काभ्रेतिर बन्ने भन्ने हुन्छ, पछि फेरि विज्ञ समूहले पनि त्यहाँ चाहिँदैन भनेको थियो, फेरि मन्त्रीज्यूले चाहिँ त्यहाँ बनिहाल्छ भन्ने कुरा आएको हुनाले चाहिँ अहिले फेरि त्यो चर्चाको विषय छ। यो त्यो आवश्यकता हो कि अथवा अरू चाहिँ भनौँ अथवा अरू ढङ्गले चाहिँ मन्त्रीज्यूले भन्नुभएको हो कि, त्यसबारेमा थप स्पष्ट हुन चाहन्छु।
खै पछि बचे खोजेछ भने फेरि पनि ठिकै छ। धन्यवाद प्रश्नका लागि सबै साथीहरूलाई। इन्काउन्टरको कुरा उठाउनु भएको छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, त्यो खास गरिकन यहाँहरूले सङ्केत गरेको कुरा होला। यहाँहरू सबैलाई थाहा छ कि हामीले विप्लव समूह भनेर चिनिने समूहको गतिविधिलाई, क्रियाकलापलाई, त्यो क्रियाकलाप पनि खास गरिकन संविधान विरोधी क्रियाकलापहरू, हिंसा, हत्या, आतङ्क, चन्दा, बन्द, यस खालको गतिविधि गर्ने र केही नागरिकको पनि, निर्दोष जाने नागरिकको पनि खास कुनै सरोकार नभएका नागरिकहरूको समेत उहाँहरूका क्रियाकलापका कारणले गलत, अवाञ्छित र मानवता विरोधी क्रियाकलापका कारणले नागरिकहरूको ज्यान समेत गयो। त्यसपछि सरकार स्वाभाविक रूपले संवेदनशील भयो र हामीले उहाँहरूलाई बारम्बार वार्ताको प्रयास गऱ्यौँ, समिति बनायौँ र आह्वान पनि गऱ्यौँ। तर उहाँहरू वार्तामा बस्नुभन्दा, वार्तामा आउनुभन्दा उहाँहरूले अर्कै ढङ्गले गतिविधिहरू सञ्चालन गरिरहनु भयो र अहिले पनि कैयौँ ठाउँमा उहाँहरूको धम्कीहरू छन् र यो शान्ति सुरक्षामाथि खलल पार्ने मात्रै नभइकन मुलुकले प्राप्त गरेको र समातेको स्थिरता, शान्ति, लोकतन्त्र र विकासको मूलभूत अभियानलाई नै चुनौती दिने हिसाबले र नेपाललाई अनन्त द्वन्द्वमा फसाइरहने र नेपाललाई एउटा गरिब राष्ट्र बनाइरहने तरिका, व्यवहार प्रदर्शित भयो। त्यसलाई नियन्त्रण गर्ने, निस्तेज गर्ने सरकारको दायित्व हो र त्यसअनुसार हामीले काम गऱ्यौँ। त्यसैले अहिले पनि म भन्न चाहन्छु कि त्यो इन्काउन्टर के हो, कसो हो, त्यस सम्बन्धमा गृहमन्त्रीज्यूले संसदमै जानकारी गराइसक्नु भएको छ। तर प्रश्न कुनै घटनाको होइन। म पत्रकार साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, प्रश्न हामी कता जाने भन्ने कुरा हो, देश कता लैजाने भन्ने कुरा हो। देशले लामो अवधिसम्म सङ्घर्ष गरेर प्राप्त गरेका जनताका उपलब्धिहरूलाई, चाहे ती आर्थिक वा सांस्कृतिक वा मौलिक वा राजनैतिक वा वैयक्तिक उपलब्धिहरूलाई, अधिकारहरूलाई अब अधिकतम नागरिकले पनि, सरकारले पनि, समुदायले पनि प्रयोग गर्ने र त्यो मूल बाटोबाट हिँडेर देशले समृद्धि हासिल गर्ने, सुख प्राप्त गर्ने र एउटा स्वाभिमानी राष्ट्र, स्वाधीन राष्ट्रको रूपमा नेपाललाई उभ्याउने, गरिबीको दुष्चक्रबाट, अभावको दुष्चक्रबाट लडाइँ लड्नुपर्ने बेला हो यो। यति बेला राजनीतिक लडाइँ लड्नुपर्ने कुनै पनि कारण छैन। कुनै दलहरू प्रतिबन्धित छैन, कसैलाई निर्वाचनमा आउन बन्देज गरिएको छैन, कसैका घोषणापत्र च्यातिएका छैनन् र यतिसम्म कि यसै अवधिमा देश नै अर्को हुन्छ, यो देशै होइन झन्डै अर्को भनेर जाने सीके राउत समूह समेत वार्ता गरेर उहाँहरू एउटा सहमतिमा आएर दल दर्ता गरेर मूल कोर्सतर्फ लाग्नु भएको छ। तर त्यो समूह चाहिँ हिंसा र आतङ्कको सहारामा के प्राप्त गर्न खोज्दैछ, प्रश्न यसरी हेर्नुपर्छ। र हामीले लिएर आएका राजनीतिक व्यवस्थाहरूलाई सधैँ अस्थिर बनाउने र कसको सेवा गर्ने, जुनसुकै वाद विचारधारा को नाममा गरे पनि उद्देश्य कतातर्फ छ। खासमा क्रान्तिकारी नभएर प्रतिक्रान्तिकारी उद्देश्य देखिन्छ, खासमा समाजवादी नभएर फाँसीवादी देखिन्छ, खासमा राजनीतिक नभएर अपराधिक देखिन्छ। यो त घटनाक्रमहरूले पुष्टि गरेको छ र ती चिजहरूबाट हामी जोगिनुपर्छ, नागरिकलाई जोगाउनुपर्छ, राष्ट्रलाई जोगाउनुपर्छ। प्रश्न एक वा दुई घटना वा त्यस घटनामा को कसरी खुट्टामा गोली लाग्यो वा कञ्चटमा गोली लाग्यो वा को मर्नु पर्थ्यो मर्नु पर्दैन थियो, यो कुरा बहस हुन सक्दछ। तर मूल प्रश्न के हो भने यस्तो चिज नै गलत हो नि त, हत्या हिंसा नै गलत हो नि त, त्यो बाटो पक्रनु नै गलत हो नि त। त्यतातिर नजानको निम्ति यहाँहरूले पनि आफ्नो ठाउँबाट आम नागरिकलाई पनि सचेत गराउन म अनुरोध गर्न चाहन्छु। त्यसैले अब पुलिसले विभिन्न ठाउँमा आफ्नो उसको अनुसन्धान भइरहेको हुन्छ, व्यक्तिहरूको बारेमा उसले आफ्नो काम गरिरहेको हुन्छ, कहीँ झुक्किन पनि सक्ला। यहाँ कवि के भन्नुभयो, मैले सुनेको छु कि सायद पुलिसले कसैप्रति सर्च गर्दै थियो होला, उस्तै उस्तै लाग्न सक्छ नि कहिलेकाहीँ, त्यसो भएर यसो समात्या होला, पुष्टि नभएपछि छोडिदिया होला। त्यसैले त्यो चाहिँ कुनै टेरर होइन, के अरे यो टेलर होइन, होइन फिल्म पनि होइन। यति सजिलै यसलाई नगरौँ। यो जीवन हो र जीवनहरूको रक्षा गर्नु, शान्तिपूर्वक बाँच्न पाउनु र बाँच्न दिनु सरकारको कर्तव्य, दायित्व र हामी सबैको पनि दायित्व हो। यसलाई यही रूपमा लिउँ। युनेस्कोले 7वटा खतराको सूचीमा राख्यो भन्ने छ। यो अहिलेसम्म सायद पर्यटन मन्त्रालयको आउनु भएको छै छैन, मलाई त्यति जानकारी भएन। यहाँहरूले पर्यटन प्रवक्ता हुनुहुन्छ यहाँ, अहिले उहाँले यसलाई क्लियर गर्नुहोला, त्यस्तो आधिकारिक आएको नआएको। त्यसपछि यहाँहरूले अर्को एउटा के उठाउनुभयो भने क्लिन फिडको कुरा उठाउनुभयो, कसरी व्यवसायीहरू आन्दोलनमा छन्, कसरी गर्नुहुन्छ भनेर। क्लिन फिड नेपालको पत्रकारिता क्षेत्रले, मिडिया उद्योगले, यो विज्ञापनसँग काम गर्ने एजेन्सीहरूले, व्यवसायीहरूले, सबैले यो माग गरेको विषय थियो, वर्षौँदेखि थियो। र यसलाई अहिले सरकारले आफूले परिवर्तन गर्छु, देशको आमूल परिवर्तन गर्ने, जसभित्र सबै क्षेत्रहरूलाई समेटेर जाने सन्दर्भमै मिडिया क्षेत्रसित जोडिएको यो विषय पनि आयो र यो आउनु नै पर्थ्यो। यसले हाम्रो आर्थिक हित मात्रैको कुरा होइन, नेपाली व्यवसायीहरूको दुई तिनवटा कुरा, एउटा हाम्रो मौलिकतालाई हामीले जीवित राख्नुपर्दछ, नेपालीपन, नेपाली गौरव, नेपाली मन र नेपाली संस्कृति, मौलिकतालाई हामीले जीवित राख्नुपर्दछ। त्यसका निम्ति पनि बाहिर कुनै कुराको कुनै बहुराष्ट्रिय कम्पनीहरूले उत्पादन गरेका माल वस्तुहरू बेच्नको निम्ति नेपालमा बजार प्रतिबन्धित गरेको होइन नि, तर उनीहरूले बजार प्रवर्धन गर्नको निम्ति बनाउने विज्ञापनहरू चाहिँ हाम्रो समाजको निम्ति एउटा चाहिँ त्यो उपभोक्तालाई भित्र घुसाइदिने कुरा हो नि। त्यो त त्यो चिज राम्रो रहेछ, त्यो चिज प्रयोग गर्नु पर्यो भनेर कस्तो परिवेश, कस्तो अवस्था, कस्तो दृश्य, कस्ता प्राकृतिक सौन्दर्यहरू, कस्तो भाषा, कति शुद्ध, यी चिजहरू पनि आउँछन् त्यसमा। त्यसैले यदि सबै बहुराष्ट्रिय कम्पनीहरूले त्यसो गर्ने हो भने त नेपालमा त हिमालको दृश्य चिसो खानु पर्यो र हिमाल देखाउनु पर्यो भने अरू कहीँ हिमालै छैन त अनि कहाँ गर्छन् तिनीहरूले छायाङ्कन? हाम्रो त डाँडा उभिएर गर्दा नि हिमाल देखिन्छ नि त, पुग्नै पर्दैन सगरमाथाको फेदीमा, खुम्चु न नाम्ची। त्यसो भएपछि यस्ता चिज छन् हाम्रो, जसको हाम्रो मार्केटिङ पनि हुनपर्छ। अरूले पनि कसैले हाम्रो देशको हेरिराखेको हुनसक्छ नि बाहिरबाट, हामी चाहिँ सधैँ देशभित्रै खुम्चिने, हामी चाहिँ केही पनि प्रोडक्सन गर्न नसक्ने, हाम्रो चाहिँ कुनै इनोभेसनै नहुने, क्रिएटिभनेस नै नहुने, त्यस्तो त नेपाली क्षमता त होइन होला। सबैले सबै नजान्ला, तर खास रूपमा कसैले जानेकै हुन्छ, कसै न कसैले। त्यसैले त्यो हाम्रो क्षमता, प्रतिस्पर्धी क्षमता वृद्धिलाई पनि ब्लक गर्ने हो यदि त्यो बाहिरबाट आइरहने हो भने। अर्को यसले आर्थिक हितमा त्यसरी काम गर्ने भयो, मौलिकतालाई पनि जोगाउने भयो, हाम्रो प्रतिस्पर्धी क्षमतालाई पनि अगाडि बढाउने भयो। र मूल प्रश्न भनेको हाम्रो मिडिया उद्योग, जसको हामी समृद्धिको कुरा गरिरहेका छौँ, मिडिया उद्योगको पनि सबलताको कुरा गरिरहेका छौँ। त्यसैले अहिले एउटा मात्रै विषय उठेको छैन नि त। मैले बारम्बार भनेको छु, अनुरोध गरेको छु कि समृद्धि देशको हुँदा पत्रकारिता क्षेत्रको हुनुपर्छ र पत्रकारिता क्षेत्रको पनि समृद्धि हुनको निम्ति यस क्षेत्रलाई समेट्ने कुराहरू यो बहस होस्। म अझै अनुरोध गर्न चाहन्छु, पोस्टरहरू छाप्ने कि टाँग्ने कि नटाँग्ने भित्तामा, टाँस्न सबै जान्छन्, सफा गर्न त कोही पनि जान्दैन। त्यसो हो भने हाम्रा यत्रा मिडियाहरू छन्, त्यसैबाट गरे भइगयो नि, ट्याक्स पनि आउँछ, कति पैसा तिर्या त्यो पनि पारदर्शिता हुने पनि हुन्छ, चुनावकै बेला पनि प्रयोग गरे भइहाल्यो त्यही कुरा। मिडिया चुनावमा पनि त पर्चा पोस्टर टाँगेर, तुल ब्यानर टाँगेर, कपडा टाँगेर गर्नुभन्दा त अब त सारा प्रविधिहरू आइसके, मिडिया छन् भनेपछि त्यसैबाट पनि हामी जान सक्ने भयौँ। त्यसैले के गर्दाखेरि हाम्रो चाहिँ राम्रो हुन्छ त्यसतर्फ जाउँ र त्यो समृद्धिको निम्ति जब मिडिया समृद्ध हुन्छ त्यसको सम्पादकीय स्वतन्त्रता पनि सबभन्दा सबल हुन्छ। होइन भने कस्तो हुन्छ भने पत्रकारले लगानी गरेर प्रेस अब आधुनिक युगमा चलाउनै सक्दैन, ठुलो लगानी गर्नुपर्छ। ठुलो लगानी गर्न पत्रकारसित पैसा छैन, ठुलो लगानी गर्ने त अरू नै व्यवसायीहरू पनि हुनसक्छ। त्यसो भएपछि के सोच्नु पर्यो भने साना वा ठुला जुन मिडिया भनिन्छ ती सबैको निम्ति हामीले काम गर्नुपर्छ। क्लिन फिडको कुरा त्यसरी हाम्रो समग्र कलाकारहरूले पनि काम पाउँछन्।
टिको लगाइदिने हुन्छ नि, फिल्म सुटिङ गर्नु वा कुनै कुराको सुटिङ गर्नुभन्दा अगाडि टिका लगाइदिने, लिपस्टिक लगाइदिने वा दारी जोगा मिलाइदिने, ती सबैले काम पाउँछन्, क्यामेरा पर्सनले काम पाउँछन्। अनि हाम्रो त्यसले रोजगारी पनि थप वृद्धि गर्छ र संसारमा नभएको कुरा पनि होइन यो। भारतले के गर्छ त, हलिउडका सबै आउँछ उत्पादन गरेको, त्यहाँ क्लिन फिड छैन। अनि भारतबाट बङ्गलादेश जाने कुराहरू, पाकिस्तानको कुरा, अमेरिकाको स्टेट स्टेटको कुरा, सबै स्टेट टु स्टेटमा छ त्यहाँ त झन्। त्यसैले अब यो चाहिँ अहिले एउटा यस्तो पनि परेको छ कि एउटा मानसिकता बनाउन खोजेको छ कि सरकारले चाहिँ प्राय लिएर आउने चिज खराबै होला, त्यसैले पहिले सुरु गरिहालौँ यता भनेपछि एउटा साइकोलोजी डेभलप हुने भयो। तर त्यही भएर मैले बारम्बार अनुरोध गरिरहेको छु कि कन्टेन्टमा बहस गरौँ, विषय वस्तुमाथि बहस गरौँ, सब्जेक्टिभ बहसभन्दा बढ्ता अब्जेक्टिभ बहस गरौँ यस्ता चिजहरूमा, जसले हामीलाई सही निष्कर्षमा पुर्याउँछ। सब्जेक्टिभ कुरा पनि गर्नु पर्ला, हाम्रो लोकतन्त्रमाथि नै अप्ठ्यारो आयो भने गर्नु पर्ला, तर त्यो चिज होइन। त्यसैले यसबाट त सबै रमाउनु पर्ने हो। अब व्यवसायीहरू, यसको विपक्षमा रहने व्यवसायीहरूले अहिले त हतार गर्नु परेन। अघि के भन्नुभएको थियो अरे, टेलर कि फिल्म? उहाँहरूले के देखाएको हो त्यो? टेलर हो कि फिल्म हो? उहाँहरूको फिल्म बन्नै सक्दैन, त्यो टेलरदेखि टेलरसम्म हो, क्लिन फिड लागू हुन्छ। त्यसै गरी समानुपातिक पनि, जसले सबैलाई, समाजवादले सबैलाई बाँच्न दिन्छ, सबै ठाउँमा सबैको पहुँच दिन्छ। कन्टेन्टमाथि वा एजेन्डा सेटिङमाथि साना मिडियाको पनि ठुला मिडियाको पनि त्यसमा मोनोपोलीको चिज रहँदैन। हामीले लोकतन्त्र भने त मोनोपोली रहितको कुरा होला नि त। जब मोनोपोली हामी चाहन्नौँ भने त सबै क्षेत्रमा डेमोक्रेसी, लोकतन्त्र, त्यस हिसाबले चाहिँ यसलाई यसरी बुझिदिन अनुरोध गर्न चाहन्छु। विरोध गर्न पाइन्छ, उहाँहरूले गरिसक्नुभयो, टेलर देखाउनु भयो, अब त्यसभन्दा अगाडि त्यो त्यतिमै सीमित हुन्छ। यो कानुन अहिले संसदको समितिमा छलफल गरेको छ, चलिरहेको छ र त्यो पास हुन्छ, पास भएरै जान्छ। त्यसैभित्र समानुपातिक पनि छ, त्यो पनि भएर जान्छ। त्यसै गरी अरू केही कानुन पनि आउँछन्। मैले बारम्बार भनेको छु, कानुनहरू आउँछन्, त्यस उप छलफल हुनु राम्रो हो। फेरि छलफलको थलो चाहिँ संसदलाई बनाउनुपर्छ, त्यहीँबाट छलफल गर्नुपर्छ। त्यहाँ सबैको सरोकार, आम जनताकै प्रतिनिधि त्यहाँ छन् भनेर हामीले संसद बनाएका छौँ। त्यहाँ चाहिँ कोही प्रतिनिधि नै छैनन् जस्तो नठानौँ। राम्रो नराम्रो, ठिक बेठिक, गलत सही, कति ठिक कति बेठिक, त्यसो पनि मात्रा अंश रौँ केलाएर तिनीहरू छलफल हुन्छ, तिनीहरूबाट हामी सही निष्कर्षमा पुग्न सक्छौँ। तर विधेयकहरू आउने नआउने, कानुनहरू पेस गर्ने नहुने, अब आउनुभन्दा अगाडि नै अस्ति त एउटा कति भने नयाँ पत्रिकामा म पुगेको लाइभमा, त्यहाँ त कसै कसले हो कसले कानुन चाहिँ बनाइदिएर पठाएको रहेछ, मैले सही गरे पनि छैन, यही हो कानुन ल भन्नुहुन्छ। म कानुन पेस गर्ने आम सञ्चारसँग सम्बन्धित यहाँ त्यो पेस गरेकै छैन, अन्डर डिस्कसनमा छ हाम्रो आफ्नै मन्त्रालयमा, यही हो कानुन भन्नुहुन्छ। अचम्म लाग्यो, यही हो। अनि यही कारणले लालटिन जोसे अरे भो नजोसौँ त्यसो भए, यो सिधै बेकारको समय किन खर्च गर्ने, जुन कुरा सही होइन, झुट हो, झुटको खेती गरेर त जान मिल्दैन भन्यो। त्यसैले मैले यो पनि भने कानुनहरू आउँछन् र क्लिन फिटको कुरा, समानुपातिको कुरा हामी आम सञ्चारमा पनि कुरा गरेका छौँ, जहाँ स्वनियमनलाई सबभन्दा बढ्ता लिएर आइनेछ, ती चिजहरूबाट हामी जान्छौँ। त्यसले हाम्रो मिडियालाई सबभन्दा कानुनी सुरक्षा, मैले त्यही संसदमा पनि भनेको छु, नेपाली मिडियाको निम्ति मन परोस् वा नपरोस् साम्यवाद आयो आयो, त्यो लिएर आउने हो हामीले, त्यति नै गर्ने कुरा हो। अब दुईटा तिनवटा कुरा चाहिँ एउटा अर्को प्रसङ्ग जोड्नु भएको छ, त्यसलाई म पहिला यो हरेक नयाँ काभ्रेमा एयरपोर्ट भन्नुभएको छ, टेक्निकल रिपोर्टले आवश्यक छैन भन्यो भन्नुभएको छ। मलाई टेक्निकल रिपोर्ट थाहा छैन, पोलिटिकल लिडरसिपले सपना देख्ने हो, संसारभरिको चलन यही हो। रुजवेल्टले सपना देखे, 800वटा एयरपोर्ट बनाए भन्छ। आज फेरि 800वटामा अरू त थपियो होला अमेरिकामा, तर ती नै 800वटा चाहिँ बनाउनु परेन, मर्मत सम्भार वा आधुनिकीकरण गरे भयो, ठुलो लगानी। 10 लाख किलोमिटर बाटो बनाए भन्छ, जो महामन्दीद्वारा ग्रसित थियो फर्स्ट वर्ल्ड वार पछि अमेरिका, त्यसको चौतर्फी अप्ठ्यारो परेको थियो होला। 78,000 त पुल नै बनाए भन्छ, रेलवे पनि बनाए होला, सबै चिज गरे। त्यसको लाभ त दीर्घकालीन अल्पकालीन दुइटै हुन्छ। त्यसैले पोलिटिकल लिडरसिपले सपना देख्ने हो, आवश्यकता महसुस गरेर। त्यसैले एयरपोर्टको कुरा पनि त्यही हो, रेलको कुरा नि त्यही हो, तेलको कुरा पनि अनुसन्धान त्यही हो, फलामखानीको कुरा पनि त्यही हो। गरेन गरेन भनेर एकै दिन कहाँ न फलामखानी, पहिलाका धाउसाउ कहाँ पुगे कहाँ पुगे, ऊ बेलाका तामाका पनि कहाँ कहाँ पनि। अब गर्नु पर्यो, गर्ने सरकार आइरहेछ, गर्दैछ, टाइम त लागिहाल्छ। किनभने हामीले हिजोको सबै हिजोको तरिकाको उत्पादनले अब पुग्दैन, अब आधुनिक प्रविधि पनि आइसक्यो, जनसङ्ख्या पनि बढिसक्यो। त्यस हिसाबले हामीले आफ्नै देशको रिसोर्सलाई पनि प्रयोग गर्ने कुरा हो। धुलीखेलमा कम्तीमा काठमाडौँको एयर ट्राफिक 31% बनेपा वा धुलीखेलमा दुई ठाउँमा हेरेको छ। एक ठाउँको डिपिआर बनाइरहेको थियो नागीडाँडा भन्ने ठाउँमा, अर्को धुलीखेलको ठुली चौर हो, जहाँ काठमाडौँको चाप ज्यादा भएको छ, सबैलाई थाहा छ, मिडियाका साथीहरूलाई पनि थाहा छ। समाचारहरू लेख्ने, समाचार लेख्ने नै तपाईँहरू हो, तपाईँहरूबाटै थाहा पाउँछौँ नि हामी त कति। तपाईँहरूलाई लाग्दो जम्मै मन्त्रीहरूलाई कण्ठै हुन्छ चण्डी जस्तो भनेर हुँदैन, तपाईँहरूबाट नै हामी सिकिरहेको हुन्छौँ, थाहा पाइरहेको हुन्छौँ। त्यसो भएको हुनाले यो कण्ठाग्र गर्ने विषय परेन। 31% यहाँको हवाई चाप चाहिँ यदि नजिकै बन्यो भने हवाई चाप कम गर्छ, जसले इन्टरनेसनल उडानहरूलाई सजिलो बनाउँछ। र काठमाडौँ काभ्रेको सुरुको परिकल्पना चाहिँ माउन्टेन फ्लाइटहरू त्यहाँ कुहिरो लाग्दैन जहाँ बनाउने ठाउँ हो, नजिकै छ, काठमाडौँबाट करिब 30 किलोमिटर 32 किलोमिटरको दूरीमा पुगिन्छ। बाटो राम्रो हुँदा त्यो आधा घन्टाको दूरी हो। बाहिरका एयरपोर्टहरू हामीले इन्टरनेसनल हेरेका छौँ, 1.5 घन्टा 2 घन्टासम्म हामी हिँडेरै जानुपर्छ। तपाईँहरू पनि कति जानुभएको छ। त्यसैले यो आधा घन्टा खास टाढा होइन र त्यो एयरपोर्ट काभ्रे जिल्लाका लागि होइन, कसैलाई भ्रम परेको छ भने त्यो देशका लागि हो। मैले अहिले यति नै भन्नुपर्छ। यो निजगढको पनि त्यही हो, मैले निजगढको बन्नु पर्दैन भनेको छैन। अब जहाँ सम्भव छ त्यहाँ बनाउने हो, भन्नै पर्छ। निजगढको पनि तयारी भइरहेको छ, हामीले पूर्वाधारहरू बनाउने हो, पोखराको पनि, भैरवाको पनि, निजगढको पनि, विराटनगरको पनि, नेपालगञ्जको पनि, जहाँको सम्भव छ हामीलाई पूर्वाधार चाहिएको छ। हाम्रो देश पर्यटकीय देश पनि हो, धेरै चिज यस्तो हुनुपर्छ। त्यसैले त्यसले त्यसलाई मद्दत पुर्याउँछ भन्ने कुरा हो। र अहिले उपत्यका आसपास भनिएको छ, तपाईँहरूलाई काभ्रे नै परेको छ भने म धन्यवाद भन्न चाहन्छु, तपाईँहरूले त्यसैलाई स्थापित गरिदिनु होला। म व्यक्तिगत रूपमा पनि खुसी हुन्छु, मेरो निर्वाचन क्षेत्र पर्छ त्यो। अब चाहिँ मन्त्रीहरूको कुरा उठाउनु भएको छ। के के पो उठाउनु भयो? एउटा आफ्नै कुरा भन्नुभयो, फेरबदल हुने, इनएक्टिभ मन्त्रीहरू कोही पनि इनएक्टिभ हुनुहुन्न, त्यो राजनैतिक नेतृत्व हो, एक्टिभ हुनुहुन्छ, गरिराख्नु भएको छ। तर यस्तो भन्न सकिँदैन कि सबैको उही क्षमता हुन्छ। कक्षा कोठामा नि सबै फर्स्ट हुन्नन् नि त, लास्ट विद्यार्थी नै हुन्छ सङ्ख्याको आधारमा। अब म कति नम्बरमा परेँ मलाई थाहा छैन, त्यो मैले यत्तिकै विश्लेषण आफ्नो मूल्याङ्कन आफै गरेर यति नम्बरमा परेँ भन्न सकिँदैन। हरेकले इमान्दारीपूर्वक प्रयास गर्नुभएको छ, कोसिस गर्नुभएको छ र केही चिजहरू हाम्रा मानकहरू हामीले मापनका बनाएका छौँ। हरेक मन्त्रालयका सचिवज्यूहरूले त्यसलाई कति कति अवधिमा लगेर पेस गर्नुहुन्छ। काम कहिले सुरु भयो भन्ने आधारमा नि मूल्याङ्कन गर्न सकिन्छ, बजेट कहिले रिलिज भयो भन्ने आधारमा नि मूल्याङ्कन गर्न सकिन्छ, कहाँ पुगेको छ आजका मितिमा भनेर पनि गर्न सकिन्छ, अनि पब्लिकसित जोडिएको कि ठ्याक्कै मन्त्रालयमा जोडिएको भनेर नि गर्न सकिन्छ। अब यही कुरा हो। त्यसैले यसमा हामीले गर्नुपर्ने के थियो, मेरै कुरा सोधिहाल्नुभयो। 4G सम्झौता भएर नेपालगञ्जमा त्यसको कोर स्थापना नै भइसक्यो, देशभरि एक वर्षमा गर्ने भने हो, भोलि बिहान हुँदैन। अब यसमा नम्बर घट्यो भने घट्यो नि, मैले के गर्ने त?
एक वर्षमा गर्ने भने 3 महिनामा नेपालगञ्जमा त सुरु नै भयो नि त, कम्तीमा लगाएर त्यो राखि नै सकियो कोर त। अब अन्त पनि आएको छ, 6-8 कन्टेनर कति त्यसको चाहिँ बिटिएस पनि आइपुगेको छ। टावर पनि 738वटा राख्ने भनेको थियो अघिल्लो वर्ष यो असारसम्ममा, अब 12वटा पुगेन छ। अब के गर्ने त, त्यतिमा के गरौँ मैले, कति नम्बरमा पर्यो पर्यो, 100 भएन, अब कहाँ पुग्यो कहाँ पुग्यो, अर्कोले 100 गरिदियो भने लास्टै नम्बर हो आफ्नो। त्यही हो कुरा। यसमा अब कुन मन्त्री पर्नुहुन्छ भन्नुभएको छ, चर्चा परिचर्चा। चर्चा परिचर्चा चाहिँ भइरहेछ, किनभने केही न केही त सूचना बजारमा पनि त गुमनाम त हुनु भएन, सूचना बजार पनि त तात्नु पर्यो। त्यसैले सूचना बजार तात्छ, तर बारम्बार यस्तो हल्लाहरू चाहिँ कस्तो हुन्छ भने बेकारको कुरा हुन जान्छ। यो विषय अब 6 जना, 5 जना, 4 जना तपाईँहरू सबैलाई थाहा छ, प्रधानमन्त्री बाहेक सबैजना नि पर्न सक्नुहुन्छ, 5-6 जना नि पर्न सक्नुहुन्छ, एकैजना नि पर्न सक्नुहुन्छ। यो कुरा कहाँ डिपेन्ड छ? यो कुरा जसले जति लेखे पनि वा नलेखे पनि प्रधानमन्त्रीमा यो कुरा निहित छ। प्रधानमन्त्रीले के महसुस गर्नुहुन्छ, उहाँले कस्तो अपेक्षा गर्नुभएको हो, उहाँ कति सन्तुष्ट असन्तुष्ट हुनुहुन्छ, वा उहाँले कतिलाई करेक्सन, कति करेक्सन गराउन चाहनुभएको छ, कति गति पैदा गर्न चाहनुभएको छ, यी सबै कुराहरू एउटा मन्त्रीको कुरा हुँदैन नि। मन्त्रीहरू चाहिँ प्रधानमन्त्रीप्रति उत्तरदायी हुने हो। यो क्याबिनेट सिस्टम जुन छ हाम्रो वेस्ट मिनिस्टरियल टाइपको, यसमा मन्त्रीहरू प्रधानमन्त्रीप्रति उत्तरदायी हुने हो। यो बहुत खुल्ला कुरा छ। काम आफूले गर्नु पर्यो, काम नभए पनि तपाईँहरू मन्त्रीलाई भन्दा धेरै केपी ओली प्रधानमन्त्री ओली सरकार भनेरै लौरा वर्षाउने हो क्यारे, लौरा भन्नाले कलम, अनि वर्षाउने हो क्यारे। राम्रो भयो भने पनि ओली सरकारले राम्रो गरिरहेछ भनेर तपाईँहरूले नै भन्नुहुन्छ। हुन त नेपाल सरकार हो, सबैलाई थाहा छ त्यो, केपी ओलीको नेतृत्वमा रहेको नेपाल सरकारको कुरा हुन्छ त्यो। त्यसैले यो प्रधानमन्त्रीको विशेषाधिकार हो। प्रधानमन्त्रीले जसलाई राख्न, बनाउन, विस्तार गर्न, थप्न, यो सबै कुरा उहाँमा डिपेन्ड छ। अब यसको कुरा अब आफै एउटा मन्त्री भएको मान्छेले कसरी बताउन सक्छ तपाईँहरूले? समय बेला आएपछि र उहाँलाई त्यस्तो महसुस गरेपछि उहाँले गर्नुहुन्छ। अब विस्परिङले चाहिँ केही पनि गर्दैन, त्यो एउटा कुरा बताउन चाहन्छु। र बारम्बार यो हल्ला गराउने भने चाहिँ ब्युरोक्रेसीलाई पनि अलिकति के हो के हो जस्तो, सबैको समर्थक सबै हुँदैन, यो त सत्य हो। सबैसित सबै खुसी पनि हुँदैन, यो पनि सत्य हो। खुसी भएको भए त 3 कोटी जनता 33 कोटी देउता हुने नि थिएन नेपालमा, हुन्छ? त्यही त हुँदैन। भनेपछि यहाँ दल छन्, व्यक्ति छन्, आफ्ना भूमिका छन्, आकाङ्क्षा छन्, ती सबै बजारमा आइरहन्छन्, त्यो स्वाभाविक हो। त्यसबाट केही पनि प्रभावित हुनुपर्ने कुरा छैन। यसको जवाफ दिने एकमात्र मन्त्री परिषद के हुन्छ? पुनर्गठन हुन्छ, कतिजना फालिन्छन् वा बिदा दिइन्छ, यहाँ त हटाइने भन्छ, हटायो भने ती दलमै हुन्छन् नि, कहाँ हटाउँछन् त? दलबाट समेत हटाउने जस्तो गर्नुहुन्छ, अरू भूमिकाबाट नि हटाउने जस्तो गर्नुहुन्छ, त्यो हुँदैन। त्यसैले पुनर्गठन र हटाउने चिज त फरक हो। पुनर्गठन भन्नुहोस् न, हटाउने भने चाहिँ के भने सजाय नै दिने भने जस्तो हुन्छ। पुनर्गठन गर्ने, यदि धेरै नेताहरू, यदि ठुलो पार्टी, त्यसो हुन्छ। त्यसैले लेख्दा त्यस्तो गर्नु पर्यो, त्यो प्रधानमन्त्रीमा डिपेन्ड छ। म बारम्बार भन्छु है, फेरि यहाँ त फेरि अर्को कुरा के हुन्छ भने हुँदैन भन्यो प्रवक्ताले, यो विषयमा म प्रवक्ता होइन, सबभन्दा राम्रो कुरा त्यो। अस्ति फेरि पर्यो त्यस्तो, यही बोलेको कुरा टुक्रा टुक्रा बनाएर कहाँ कहाँको फाइदा हुन्छ, ब्याग ब्याग यहाँनिर काट्दा यसको चाहिँ अलिकति निशाना पर्छ भन्ने भएपछि ट्याक्क काटो हालिदियो।
अनि पहिलोचोटि हेर्नेले त त्यही हेर्छ, कस्तो फटा, कस्तो झुट भन्छन्, आफूले झुट गरेको छ अर्कोलाई बेमान देखाउने। यो मनोरोगबाट मुक्त बनाऊ है साथी हो। र मैले सारमा भन्छु, फेरि पनि भन्छु, दोहोऱ्याएर तेह्राएर चौर्याएर मन्त्री परिषद सम्बन्धी सम्पूर्ण अधिकार प्रधानमन्त्रीमा निहित रहेको हुनाले कसैको बारेमा पनि केही पनि मैले भन्न सक्दिनँ। त्यसको निम्ति म प्रवक्ता होइन, त्यसको प्रवक्ता पनि अधिकारी पनि सम्पूर्ण चिज प्रधानमन्त्री हो।